बजेट भाषण गर्दै गर्दा उहाँले यो वर्ष 2080-81 का लागि बीमा कार्यक्रमका लागि 7.5 अर्ब विनियोजन गरिएको छ। उहाँले जुन बेला यो बोली बोल्नुभयो त्यो बेला बीमा बोर्डले अस्पताललाई तिर्नुपर्ने बकौता 16 अर्ब भइसकेको थियो। चालु मतलब गएको आर्थिक वर्षको बकौता तिर्ने गरी पनि बजेटमा रकम नछुट्टिने हो भने यो बीमा कसरी चल्छ? यहाँहरू जिम्मेवार व्यक्ति हुनुहुन्छ, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, गएको आर्थिक वर्षको बजेट र 81-82 को लागत तिर्ने गरी यो वर्ष बजेटमा पैसा 40 अर्ब विनियोजन गर्न जरुरी छ। एक महिनाको 2 अरब आउँछ भन्ने टेन्टेटिभ हिसाब छ, 12 महिनाको 24 अरब आउँछ। गएको आर्थिक वर्षको 13 अरब छ, 37 अरब भयो। बीमा बोर्ड पनि त चल्नुपर्छ होला। त्यसैले 40 अरबको हाराहारीमा बजेट छुट्याउन जरुरी छ। त्यसैले मैले प्रश्न भनेको छु, क्याबिनेटमा पनि भनेको छु, 40 अरब विनियोजन गर्नुहोस्, अहिलेको प्रणालीको बीमा चल्छ। 40 अरब विनियोजन गर्न सक्नुहुन्न भने अब नागरिक लगानी कोष स्वास्थ्य मन्त्रालयका करारका कर्मचारीलाई त्यसमा आबद्ध हुनुहोस् भनेर श्रम मन्त्रालयले भनेको छ। श्रम मन्त्रालय पनि यही सरकारको अङ्ग हो, स्वास्थ्य मन्त्रालय पनि यही सरकारको अङ्ग हो। स्वास्थ्य मन्त्रालय के भन्छ, म एउटा नागरिक बिमामा जोडिन चाहेँ भने मैले अहिले 3500 तिरे हुन्छ, राज्यले मन्त्री भए बापत मलाई दिएको तलबबाट 2% मैले बिमामा योगदान गर्ने स्थिति भयो भने मैले वर्षमा 17,000 बुझाउनु पर्छ। 3500 को 17,000 5 गुणा बढी हो, त्यो म बुझाउन सक्छु। स्वास्थ्य मन्त्रालय भन्छ नागरिकको योगदान र सरकारको योगदान, सरकारको लगानी नागरिकको योगदानबाट बिमा चलाउँ भन्छ। श्रम मन्त्रालय के भन्छ, सामाजिक सुरक्षा कोष अन्तर्गत नागरिकको योगदानबाट स्वास्थ्य सुविधा हामीले दिन्छौँ, यता आएर आबद्ध भौ भन्छ। यो बिमा भनेको धेरै मान्छेले गरेर थोरैको उपचार गर्ने प्रणाली हो। उपचार गर्न नपर्नेहरूले आबद्ध भइदिएर उपचार गर्नेहरूको खर्च जुटाउने प्रणाली हो। त्यसैले योगदान गर्ने मान्छेहरू सामाजिक सुरक्षा कोषतिर जाने अनि उपचार चाहिँ बिमा बोर्डले गर्नुपर्ने।